कंग्रेसको विशेष महाधिवेशनमा बन्द सत्र शुरू गरिँदै नीतिसँगै नेतृत्व परिवर्तन गर्नुपर्नेमा अधिकांश प्रतिनिधिको जोड़। विशेष महाधिवेशन बोलाएर पार्टी विभाजन गर्न खोजेको कंग्रेस सभापति देउवाको आरोप। भावी कदमबारे संस्थापन पक्ष आन्तरिक छलफलमा। अमेरिकाले आक्रमण गरेमा प्रतिशोध लिने इरानको चेतावनी, प्रदर्शनलाई दमन गरेको भन्दै अमेरिका आक्रोशित। र बार्सिलोनाले उचाल्यो लगातार दोस्रो पटक स्पेनिस सुपर कपको उपाधि, रियल मड्रिड 3-2 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत आज बन्द सत्र केही बेरमा सुरु हुँदैछ। कार्यविधि बनाएर बन्द सत्र सुरु गर्न लागि हो। बन्द सत्रको सभापतित्व काठमाडौँ 8 का ज्येष्ठ प्रतिनिधि श्यामकुमार खड्काले गर्ने विशेष महाधिवेशन व्यवस्थापनका संयोजक मनोज मणि आचार्यले जानकारी दिनुभयो। कार्यविधि पारित भएपछि महाधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई विभिन्न 9वटा समूहमा विभाजन गरेर समूहगत छलफल गरिने कार्यतालिका बनाइएको छ। बन्द सत्रमा महामन्त्री गगन थापाले समसामयिक राजनीतिक प्रतिवेदन र अर्का महामन्त्री विश्वप्रकाश शर्माले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। महामन्त्री द्वयको प्रतिवेदनमाथि बन्द सत्रका सहभागीहरूको सुझावसहित पारित गरेसँगै नेतृत्व चयन गर्ने वा नगर्ने निर्णय हुने संयोजक आचार्यले बताउनुभयो। महाधिवेशनमा सहभागी अधिकांश प्रतिनिधिले भने नीतिसँगै नेतृत्व परिवर्तन गर्नुपर्नेमा जोड़ दिएका छन्। महाधिवेशन व्यवस्थापन सचिवालयका अनुसार अहिलेसम्म 2800 बढीले नाम दर्ता गराइसकेका छन्। विशेष महाधिवेशन मार्फत एकताको सन्देश दिन भन्दै विशेष महाधिवेशन पक्षधरले पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय कार्य समितिका अन्य नेताहरूलाई पनि बन्द सत्रमा सहभागी भएर स्वामित्व ग्रहण गर्न आग्रह गरे पनि उनीहरू नआउने जानकारी आएको छ। 60% भन्दा बढी प्रतिनिधि सहभागी महाधिवेशन हलले गर्ने निर्णय नै पार्टीका लागि सर्वमान्य हुने भन्दै विशेष पक्षधरले पार्टी रूपान्तरण गरेर अघि बढ्नुपर्नेमा दबाब दिँदै आएका छन्।
यसैबीच विशेष महाधिवेशनमा सहभागी हुन गरिएको आग्रहलाई बेवास्ता गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले बन्द सत्रमा सहभागी नहुने स्पष्ट पार्नु भएको छ। सभापति देउवाले पार्टीको निर्णय विपरीत आह्वान गरिएको महाधिवेशन जान नसक्ने बताउनु भएको हो। देउवाको सचिवालयले बिहान विज्ञप्ति जारी गर्दै बन्द सत्रमा सहभागी नहुने जनाएको छ। आज बिहान आफू पक्षका नेताहरूलाई बोलाएर सभापति देउवाले विशेष महाधिवेशनको नाममा महामन्त्री द्वयले पार्टी फुटाउन खोजेको आरोप लगाउनु भएको छ। महाधिवेशनले नेतृत्व चयनको प्रक्रिया अगाडि बढाएर सोही अनुसारको निर्णय लिने देउवाको तयारी छ। त्यस्तै अर्का नेता डाक्टर शेखर कोइरालाले पनि आफू निकट नेता सहित कानून व्यवसायीसँगको परामर्शलाई तीव्रता दिनुभएको छ। विशेष महाधिवेशनको नीति र नेतृत्व दुवै परिवर्तन गर्ने तयारी गरेपछि कोइराला परामर्शमा जुट्नु भएको हो। आफू निकट नेताहरू पनि विशेष महाधिवेशनमा गएपछि कोइरालालाई तनाव बढाएको हो।
आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारले आज अपराह्न 4 बजेसम्ममा उम्मेदवारी फिर्ता लिन सक्ने कार्यतालिका छ। निर्वाचन आयोगले गत पुस 13 र 14 गते पेश भएको बन्द सूचीमा परेका उम्मेद्वारले आज नाम फिर्ता लिन सक्ने जनाएको हो। आयोगको समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 बजेदेखि 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्ने निर्वाचन अधिकृत कृष्णबहादुर राउतले जानकारी दिनुभयो। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा आयोगमा निवेदन दिनुपर्ने राउतको भनाइ छ। प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुने व्यवस्था छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई हरित निर्वाचन बनाउने उद्देश्यले निर्वाचन आयोगले हरित अभियान शुरू गरेको छ। सरकारको हरित विकासको रणनीतिलाई सघाउँदै आयोगले हरित निर्वाचन अभियान शुरू गरेको हो। जस अनुसार आगामी निर्वाचनलाई हरित निर्वाचन नामाकरण गरेर अभियान थालेको हो। आयोगले अभियान आफैबाट शुरू गर्दै निर्वाचनका गतिविधिलाई हरियो रंगका साथ सम्प्रेषण गर्न थालेको छ। मतदानको दिन वा अघि पछिका दिनमा गरिने प्रचार प्रसारमा वातावरण मैत्री सामग्रीको प्रयोग तथा उपभोग गरी प्रदूषण मुक्त रूपमा निर्वाचन सम्पन्न गर्ने उद्देश्य आयोगको रहेको छ। यसका लागि आयोगले दुई तरिकाले हरित निर्वाचन सम्पन्न गर्ने खाका कोरेको जनाएको छ। पहिलोमा आयोगले निर्वाचनका हरेक गतिविधि गर्दा सरकारको हरित विकासको नीति पछ्याउँदै सकेसम्म प्रदूषण नफैलाउने, प्लास्टिकको कम प्रयोग गर्नुपर्ने, प्रयोग डिजिटलाइजेसनमा जोड दिनुपर्ने लगायत रहेका छन्। दोस्रोमा निर्वाचनमा भाग लिने राजनीतिक दललाई हरित निर्वाचनको अवधारणा अनुसार गतिविधि गर्न अभिप्रेरित गरिने आयोगले जनाएको छ। आयोगले भने अनुसार नगर्ने दलहरूलाई सचेत गराउने र वातावरण मैत्री काम तथा क्रियाकलाप नगरेमा दण्ड जरिवानासम्म गर्न सक्ने आयोगले तयारी गरेको छ।
राप्रपाको पार्टी केन्द्रीय कार्यालयमा आमरण अनसनमा बसेकी एक महिला नेत्रीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। समानुपातिक सूची सच्याउन माग गर्दै 5 दिन यता आमरण अनसनमा बसेकी केन्द्रीय सदस्य नानीमैया आचार्यको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको हो। उनको स्वास्थ्य अवस्था बिग्रिएपछि उपचारका लागि अस्पताल लगिए पनि बस्न नमानेपछि पुनः पार्टी कार्यालयमै फर्काइएको छ। समानुपातिक सूचीमा परिवारवाद र अवसरवाद हाबी भएको भन्दै आचार्यलाई साथ दिँदै अन्य महिला नेत्रीले रिले अनसन जारी राखेका छन्। चम्पा अधिकारी, घिउकुमारी बस्नेत, पूजा राणा, शोभा गुरुङ, सानु नानी सुनार, खुसी कार्की लगायतले रिले अनसन बसेर साथ दिएका छन्। समानुपातिको सूचीमा पार्टी उपाध्यक्ष बुद्धिमान तामाङकी श्रीमती सरस्वती लामा र खुशबु ओलीको नाम शीर्ष तहमा राखेपछि विवाद बढेको हो। असन्तुष्ट समूहले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई ज्ञापन पत्र बुझाउने क्रममा आफूहरूमाथि दुर्व्यवहार भएको आरोप लगाएका छन्। अध्यक्ष लिङ्गदेनले अनसनमा बसिरहेकाहरूको म्याट थुतेर च्यातिदिएको अनसनरत महिला नेत्रीको आरोप छ। अध्यक्ष लिङ्गदेनले माग सुन्नुको साटो आफूहरूमाथि नै गाली गलौज गरेको भन्दै उनीहरू आक्रोशित भएका हुन्। पार्टीभित्र विधि र लोकतन्त्र स्थापित गर्ने प्रतिबद्धता नेतृत्वले नजनाएसम्म अनसन नतोड्ने उनीहरूको भनाइ छ।
चीनको न्यालम र खासा क्षेत्रको सीमावर्ती वन क्षेत्रमा गैराती भीषण आगलागी भएपछि आजदेखि नेपाल चीन उत्तरी व्यापारिक नाका तातोपानी पूर्ण रूपमा बन्द भएको छ। इलाका प्रहरी कार्यालय खोदारीका प्रहरी निरीक्षक जगतबहादुर राईका अनुसार न्यालम र खासाको मध्यभाग सहित छोबिन क्षेत्रमा गए राति आगलागी भएपछि नाका बन्द गरिएको हो। आगो फैलिँदै गएपछि चिनिया प्रशासनले सुरक्षा कारण देखाउँदै सीमा नाकाबाट हुने स्थानीय तथा पर्यटकको आवत जावत पूर्ण रूपमा रोक लगाइएको राईले जानकारी दिनुभयो। आगलागीको प्रभावले नाका पारीको सम्पूर्ण संचार तथा नेटवर्क सेवा समेत प्रभावित भएको छ। नाकासँग जोडिएको नेपालको माथिल्लो डाँडा क्षेत्र तथा खरानी पोखरी आसपासमा समेत आगो फैलन सक्ने जोखिम बढेको छ। चिनिया पक्षले समयमै आगो नियन्त्रणमा लिन नसके आगलागी नेपालको भूभागसम्म फैलिन सक्ने जोखिम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। सम्भावित जोखिमलाई मध्यनजर गर्दै नेपाल पक्षले पनि नाका आसपासमा निगरानी बढाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले आक्रमण गरेमा इरानले प्रतिशोध लिने चेतावनी दिएको छ। इरानमा देशव्यापी भएको प्रदर्शनमा प्रदर्शनकारी मारिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्तक्षेप गर्ने धम्की दिएपछि तेहरानको यस्तो प्रतिक्रिया आएको हो। राष्ट्रपति ट्रम्पले सुरुमा इरानमा हस्तक्षेप गर्ने बताए पनि अहिले भने इरानी अधिकारीले वार्ता गर्न पहल गरेको बताउनु भएको छ। यद्यपि ट्रम्पले इरानमाथिको आफ्नो आगामी योजनाबारे भने स्पष्ट जानकारी दिनुभएको छैन। इरानमा आर्थिक संकट र सरकारको रवैया विरुद्ध प्रदर्शन जारी छ। बीबीसीको रिपोर्ट अनुसार अहिलेसम्म प्रदर्शनमा 495 प्रदर्शनकारीको मृत्यु भएको छ भने 48 जना सुरक्षा अधिकारीको मृत्यु भएको पुष्टि भएको छ। सरकारको बढ्दो दमनका कारण इरानमा प्रदर्शनमा मर्नेको संख्या बढिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले टिप्पणी गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। बार्सिलोनाले स्पेनिस सुपर कपको उपाधि जितेको छ। साउदी अरेबियाको जेद्दाहमा भएको फाइनलमा रियल मड्रिडलाई 3-2 गोलले पराजित गर्दै बार्सिलोनाले स्पेनिस सुपर कपको उपाधि जितेको हो। बार्सिलोनाले गत वर्ष पनि फाइनलमा रियललाई पराजित गरेको थियो। खेलको 73औं मिनेटमा राफिन्हाले गरेको गोल निर्णायक भएपछि बार्सिलोनाको जित सम्भव भएको हो। राफिन्हाले नै 36औं मिनेटमा गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। पहिलो हाफको अन्त्यतिर दुवै टोलीबाट गरी 3 गोल भएको थियो। पहिलो हाफ 2-2 गोलको बराबरीमा टुङ्गिएको थियो। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा भिनिसियस जुनियरले बराबरी गोल गरेका थिए। इन्जुरी समयको चौथो मिनेटमा रोबर्ट लेवान्डोस्कीले गोल गर्दै बार्सिलोनालाई फेरि अग्रता दिलाए पनि 2 मिनेटपछि गोन्जालो गार्सियाले गोल गर्दै खेल बराबरी गरेका हुन्। अवस्तै नै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।